हरेक एकाइबाट 50 भन्दा बढी प्रश्न उत्तर समावेश भएकोले यदि हजुर कुनै कारणवश किताब पढ्न पाउनु भएको छैन, अर्थात् पढ्न त पाउनु भएको छ तर के पढ्ने थाहा छैन भने यो भिडियोबाट हजुरको पुरै तयारी पुगिहाल्छ है। अन्तिमसम्म हेर्नुहोला, यहाँबाट 20 प्रश्न फिक्स नै हो, हजुरको इक्जाममा आउँछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सार्कका 15औं महासचिवमा नियुक्त हुने व्यक्ति को हुन्? सार्कको 15औं महासचिवमा नियुक्त हुने व्यक्ति गुलाम सरोवर हुन् है। कहिले भएको हुन्? 2023 मार्च 5 को। ल त्यसै गरी दोस्रो प्रश्न, कुन देशमा भएको सार्क शिखर सम्मेलनमा अफगानिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको नयाँ सदस्य रूपमा पहिलो पटक प्रतिनिधित्व गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो बङ्गलादेशमा है। ल तेस्रो प्रश्न, नेपाली सेनालाई कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा पठाउन थालिएको हो? यो प्रश्न विगतमा सोधिएको, सही उत्तर सन् 1958 देखि। चौथो प्रश्न, फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो जोन मेन्डल। पाँचौँ प्रश्न, हालसालै चर्चामा रहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोटको विकास कुन कम्पनीले गरेको हो? ल यसको चाहिँ सही उत्तर हो ओपन एआई। यी जल्दो बल्दो प्रश्नहरू पनि कण्ठ गरिहाल्नुपर्छ है साथीहरू। ल छैटौँ प्रश्न, एलसिडीको पुरा रूप के हुन्छ? सही उत्तर लिक्विड क्रिस्टल डिस्प्ले हो। सातौँ प्रश्न, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? सही उत्तर हाइड्रोजन। हरेक प्रश्न उत्तरमा आँखा हुनुपर्छ है। यहाँ हेर्ने बित्तिकै हजुरलाई लाग्दैन कि म केही बुझेको छु, तर एक्जाममा आएपछि हजुरलाई थाहा भइहाल्छ, यसको त उत्तर यो हो, मैले त्यो भिडियोमा अर्थात् त्यो सरको भिडियोमा पढेको थिएँ। सो हरेक प्रश्न ध्यान दिएर हेर्नुहोला है। ल हाम्रो आठौँ प्रश्न, क्यालकुलेटरको आविष्कार कसले गरेका थिए? ल यसको चाहिँ सही उत्तर हो पास्कल। नौँ प्रश्न, नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेबाट गरेको हो? सही उत्तर 2079 भदौ महिना है। ल दशौँ प्रश्न, सिरुवा पर्व कुन जातिले मनाउने सांस्कृतिक चाड हो? सही उत्तर राजवंशी। एघारौँ प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको स्थापना कुन संस्थाद्वारा गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल प्रज्ञा प्रतिष्ठान। त्यसै गरी बाह्रौँ प्रश्न, शब्दविधा नामक कृतिका रचयिता को हुन्? सही उत्तर अंशु वर्मा। बबाट वर्मा है, बबाट विधा, बबाट वर्मा। ल तेह्रौँ प्रश्न, नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ? सही उत्तर मन्त्री परिषदमा। चौधौँ प्रश्न, प्रतिनिधि सभाको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको छ? सही उत्तर 165। यो त हजुरलाई थाहा भएको हुनुपर्छ है। ल नायब सुब्बाको तयारी गर्ने साथीहरूको लागि एउटा खुसीको खबर रहेको छ है, विशेष गरी नायब सुब्बाको लागि। यसपालि जसरी भए पनि हजुरलाई पास गराउनको लागि हामीले तपाईहरूको लागि प्रथम पत्रमा सोधिन सक्ने 2000 भन्दा बढी प्रश्न उत्तर, पुरै एकाइ, जीके, 2000 समसामयिक प्रश्न, आइक्यू समाधान, नयाँ प्रश्न, यी सबै कुराहरू समेटेर पिडिएफ नोट बनाएको छौँ, जुन मजाले हजुरले लिएर पढ्न सक्नुहुन्छ है। अफलाइन र अनलाइन दुवै छ। धेरै साथीले त्यसलाई प्रिन्ट गराएर अध्ययन गरिराख्नु भएको छ। यदि हजुरको इच्छा छ म मोबाइलमै पढ्छु भने हजुरले मोबाइलमा मजाले अफलाइन बिना इन्टरनेटको पनि पढ्न सक्नुहुन्छ है। ल त्यो नलिएका साथीले यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी मसँग डाइरेक्ट कुराकानी गर्न सक्नुहुन्छ है। त्यहाँ हजुरले मेसेज गरी लिन सक्नुहुन्छ। र मूल्यको कुरा गर्दा 200 मात्र भए 200मा प्रथम पत्रको साथसाथै द्वितीय र तृतीय पत्रको पनि पाउनुहुन्छ नोट हजुरले। त्यो किताबभन्दा 20 गुणा उपयोगी भएकोले किताबमा मात्र निर्भर नभई त्यो एकपटक अवश्य नै हेर्नुहोस् है। ल वेट नगर्नु, अहिले मलाई मेसेज गर्नु है, बरु भिडियो 2 मिनट पछि हेरिहाल्नुहोला। पन्ध्रौँ प्रश्न, सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? ल यसको चाहिँ सही उत्तर हो निकोलस कपर्निकसले है। कसले पत्ता लगाएको हुन् त? निकोलस कपर्निकसले। ल सोह्रौँ प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? सही उत्तर चीन। सत्रौँ प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश कुन हो? देश पोर्चुगल है। ल अठारौँ प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो? सही उत्तर युरोप महादेश है, छैटौँ युरोप महादेश। सातौँ अस्ट्रेलिया। ल उन्नाइसौँ प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? सही उत्तर रक्षा राणा। बीसौँ प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्छ? सही उत्तर परराष्ट्र महासचिवले। एक्काइसौँ प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? सही उत्तर हनुमान ढोका, काठमाडौँ। 22औं प्रश्न, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? सही उत्तर भूपतिनन्द्र मल्ल। 23औं प्रश्न, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक को हुन्? सही उत्तर ग्यारिडिनो ब्रुनो, इटालीको है। ल 24औं प्रश्न, अमाली प्रथाको खारेजी कहिले भएको थियो? सही उत्तर 1968। सती प्रथाको 1977, दास प्रथाको 1981। ल 25औं प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्दछ? सही उत्तर दैलेखमा। 26औं प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? ल यसको चाहिँ सही उत्तर हो सोलोई। त्यसै गरी 27औं प्रश्न, नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो 2073 3/10। 28औं प्रश्न, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाकाहरू रहेका छन्? सही उत्तर 27वटा। 29औं प्रश्न, राश्री महाराजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? राश्री महाराजा भनेर जुद्ध शमशेरलाई। ल 30औं प्रश्न, श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? सही उत्तर विधुर। 31औं प्रश्न, नेपालको टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो? सही उत्तर 2073 9 महिना 17 गते। ल 32औं प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? सही उत्तर 1993 है। कसले त? जुद्ध शमशेरले। बैकाल ताल कहाँ रहेको छ? सही उत्तर साइबेरिया। 34औं प्रश्न, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ सही उत्तर नक्साल काठमाडौँ। 35औं प्रश्न, ओजोन तहको बाक्लोपना केमा नापिन्छ? सही उत्तर डोब्सन युनिटमा। 36औं प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? सही उत्तर मे 22। पृथ्वी दिवस अप्रिल 22। ल 37औं प्रश्न, नेपालमा CDMA सेवाको सुरुवात कहिलेबाट भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2062 सालमा है। ल 38औं प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो 17 मे। 39औं प्रश्न, मोबाइल फोनको आविष्कारक को हुन्? ल यसको चाहिँ सही उत्तर हो मार्टिन कुपर। ल 40औं प्रश्न, झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? ल यसको चाहिँ सही उत्तर हो पोलिग्राफ। 41औं प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो जुन 5 को है साथीहरू। ल 42औं प्रश्न, ग्रिन मोफर केसँग सम्बन्धित छ? सही उत्तर ध्वनि प्रदूषण। 43औं प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? सही उत्तर एमोनिया। 44औं प्रश्न, इन्सुलिनका आविष्कारक को हुन्? ल यसको चाहिँ सही उत्तर हो सर फ्रेडरिक जी बेन्टिङ है। ल 45औं प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? सही उत्तर एनिमोमिटर। ल 46औं प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? सही उत्तर जोन लोग बेयर्ड। त्यसैगरी हाम्रो 47औं प्रश्न, मानव रगतका तीन समूह ए, बी र ओ पत्ता लगाउने को हुन्? ल यसको चाहिँ सही उत्तर हो कार्ल ल्यान्डस्टिनर। 48औं प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो? सही उत्तर अस्ट्रेलिया। 49औं प्रश्न, वंशानुगत गुणका आविष्कार को हुन्? सही उत्तर ग्रेगर मेन्डल है। ल 50औं प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर माइकल फ्राडे। ल 51औं प्रश्न, सबैभन्दा पहिलो प्रयोगमा आएको धातु कुन हो? ल यसको चाहिँ सही उत्तर हो तामा। 52औं प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? सही उत्तर एलेक्जेन्डर फ्लेमिङ। ल 53औं प्रश्न, मोबाइल फोनको सुरुवात कहिलेबाट भएको थियो? ल यसको चाहिँ सही उत्तर हो सन् 1973बाट है। ल 54औं प्रश्न, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? सही उत्तर हेनरी बेकुरल। 55औं प्रश्न, शरीरको संरचना वा बनोटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यो प्रश्न बारम्बार इक्जाममा आउँछ है। ल यसको चाहिँ सही उत्तर हो एनाटोमी। 56औं प्रश्न, 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको यानको नाम के थियो? सही उत्तर चन्द्रयान 3। ल 57औं प्रश्न, आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर स्याङ्जा। 58औं प्रश्न, काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा छ? सही उत्तर 1337 मिटर। ल, 59औं प्रश्न, नेपालको संविधानको कतिौं धारामा नेपालको राजधानी काठमाडौँ सहर रहनेछ भनी व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो धारा 288। 60औं प्रश्न, काठमाडौँ जिल्लाको क्षेत्रफल कति रहेको छ? सही उत्तर 395 वर्ग किलोमिटर। ल, 61औं प्रश्न, पर्यटकीय स्थान ककनी कुन जिल्लामा पर्छ? ककनी चाहिँ नुवाकोटमा है। ल, 62औं प्रश्न, खप्तड क्षेत्र कुन कुन जिल्लामा पर्छ? सही उत्तर डोटी, अछाम, बझाङ र बाजुरा। त्यसै गरी अर्को प्रश्न, खुम्बु क्षेत्र कुन जिल्लामा पर्छ? खुम्बु सोलुखुम्बु है। सोलुखुम्बुमा हेर्नु त अन्तिममा खुम्बु दिएको छ। ल, 64औं प्रश्न, दुधकुण्ड कुन जिल्लामा पर्छ? यो पनि खुम्बुमा है, सोलुखुम्बुमा। ल, 65औं प्रश्न, गोर्खा दरबार कुन शैलीमा बनेको छ? सही उत्तर प्यागोडा शैली। 66औं प्रश्न, गजुरमुखी देवीको मन्दिर कहाँ पर्छ? सही उत्तर इलाम। ल, अर्को प्रश्न, गुजुरमुखी देवीको मन्दिरमा कुन जातिको पुजारी हुन्छन्? सही उत्तर लिम्बू जातिको है। ल, 68औं प्रश्न, करौँ कालिका मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ सही उत्तर हो स्याङ्जा। जो आज सिरियस भएर अध्ययन गर्छ ऊ मात्र सफल हुन्छ है, यति बुझ्नुहोस्। इक्जाममा पास हुनको लागि मेहनत गर्नुपर्छ, फर्म भरेर काम छैन है। धेरैजनाले के भन्नुहुन्छ भने हेर्नु त, सुदूरपश्चिमबाट यतिजना भरेको छन्, बागमतीबाट यति, कोशीबाट यति, त्यो सबै नामको है। त्यसमा पढ्ने विद्यार्थीहरू 50 देखि 100 जना मात्र हुन्छन्, बाँकी सबै नामको लागि फर्म भरेको हुन्छन् है। ती सबैजना प्रथम पत्रमै फेल भएर बाहिर जान्छन् र जो मेहनत गरेर पढेको हुन्छन् त्यो हो सिफारिस हुने है। सो सङ्ख्याको पछि नजानु होला, यदि हजुरको तयारी राम्रो छ भने पास भइहाल्नुहुन्छ, एउटा सिट तपाईँको भइहाल्छ। सो मेहनत गर्नुपर्छ है, फर्म भरेर घुम्ने सुत्ने बानीले पास हुन सक्नुहुन्न। ल, 69औं प्रश्न, होमस्टेका लागि प्रसिद्ध गोलेगाउँ कुन जिल्लामा अवस्थित छ? ल, यसको चाहिँ सही उत्तर हो लमजुङ है। ल, 70औं प्रश्न, चन्दननाथको मन्दिर कुन जिल्लामा पर्छ? चन्दननाथको मन्दिर जुम्लामा है। ल, त्यसै गरी 71औं प्रश्न, चन्दननाथको मन्दिरमा कुन जातिको पुजारी हुन्छन्? सही उत्तर योगी। ल, 72औं प्रश्न, उपत्यकाका चार नारायणहरू च्याङ्गु नारायण, शेष नारायण, विसुखु नारायण, इचुङ नारायणको स्थापना कसले गरेका हुन्? सही उत्तर हरिदत्त वर्माले। 73औं प्रश्न, छिन्नमस्ता भगवती कुन जिल्लामा पर्छ? सही उत्तर सप्तरीमा। ल, 74औं प्रश्न, नेपालको कुन मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ? नौलखा मन्दिर भनेको जानकी मन्दिर हो है। ल, 75औं प्रश्न, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई चिनिन्छ? सही उत्तर दोलखाको जिरी। 76औं प्रश्न, अर्धनारीश्वरको रूपमा पूजा गरिने शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ सही उत्तर हो डोटी। 77औं प्रश्न, जुम्लाको तिला नदी र जावा नदीको सङ्गमस्थललाई के भनिन्छ? सही उत्तर दानसाङ्गु। 78औं प्रश्न, देवघाट कुन जिल्लामा पर्छ? सही उत्तर तनहुँ। त्यसै गरी देवीघाट चाहिँ नुवाकोट जिल्लामा पर्छ है, त्यहाँ चाहिँ झुक्किने काम नगर्नु होला है। ल, 79औं प्रश्न, त्रिशुली नदीको उद्गम स्थल कहाँ हो? सही उत्तर गोसाईकुण्ड रसुवा। 80औं प्रश्न, त्रिशुली नदी र तादी खोलाको सङ्गम स्थल कुन हो? सही उत्तर देवीघाट नुवाकोट। ल, 81औं प्रश्न, काठमाडौँको दक्षिणकाली मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? सही उत्तर प्रताप मल्ल। ल, 42औं प्रश्न, सरी 82औं प्रश्न, तिमाल नारायणको मन्दिर कहाँ अवस्थित रहेको छ? सही उत्तर धुलीखेल काभ्रे है। जति साथीभाइ बहिनीहरू भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने उहाँहरूले कमेन्टमा ओके लेखिदिनु होला है। त्यहाँबाट मलाई थप भिडियो बनाउने ऊर्जा प्राप्त हुन्छ। कमेन्ट गर्न नबिर्सनु होला है, कमेन्टमा ओके लेखिदिनु होला। ल, 83औं प्रश्न, प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित रहेको छ? सही उत्तर नेपालगञ्ज बाँके। ल, 84औं प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? नारायणी है। ल, 85औं प्रश्न, भूपतिनन्द्र मल्लले बनाउन लगाएको न्याप्तोल देवल कुन शैलीमा निर्माण गरिएको छ?
ल यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। 86औं प्रश्न, भक्तपुरको पर्यटकीय स्थल नगरकोट समुद्री सतहदेखि कति उचाइमा छ? सही उत्तर 2175 मिटर। 87औं प्रश्न, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्छ? सही उत्तर ताप्लेजुङमा। समुद्री सतहदेखि 3794 मिटर उचाइमा रहेको छ यो मन्दिर। त्यसैगरी 88औं प्रश्न, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? सही उत्तर पोखरा। 89 प्रश्न, खास्ती केसँग सम्बन्धित छ? सही उत्तर बौद्धनाथ स्तूपा। 90औं प्रश्न, बराह क्षेत्र मन्दिर कुन जिल्लामा पर्छ? बराह क्षेत्र मन्दिर चाहिँ सुनसरीमा। ल 91औं प्रश्न, पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ? बन्दीपुर तनहुँमा। ल अर्को प्रश्न, सुनसरीको प्रसिद्ध बुढा सुब्बाको मन्दिरका कुन जातिको पुजारी हुन्छन्? सही उत्तर मगर जातिको। ल 93 प्रश्न, जनकपुरको राम मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? सही उत्तर प्यागोडा शैली। 94 प्रश्न, ललितपुरको प्रसिद्ध बगलामुखी मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? सही उत्तर नेवार। बाजुरा जिल्लामा पर्ने प्रसिद्ध बडीमालिका मन्दिर समुद्री सतहदेखि कति उचाइमा छ? सही उत्तर करिब 15,000 फिट। 96 प्रश्न, ब्याउली धर्मशाला कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो दैलेख। 97 प्रश्न, काठमाडौँ सहर निर्माणको श्रेय कुन राजालाई जान्छ? सही उत्तर गुणकामदेवलाई। 98 प्रश्न, गोर्खा जिल्लामा पर्ने मनकामना देवीको मन्दिर स्थापनाको श्रेय कसलाई जान्छ? सही उत्तर लखन थापा। मनकामना देवीको मन्दिरमा मगर जातिका पुजारीहरू हुन्छन् है। ल 99 प्रश्न, नेपालको संविधानमा मौलिक हक र कर्तव्यको व्यवस्था कुन भागमा गरिएको छ? सही उत्तर भाग 3, धारा 16 देखि 46। ल अर्को प्रश्न, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा है। ल अर्को प्रश्न, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 अन्तर्गत। अर्को प्रश्न, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर समानताको हक, धारा 18। अर्को प्रश्न, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? सही उत्तर समानताको हक। अर्को प्रश्न, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ, यो संविधान कुन हक अन्तर्गत पर्छ? सही उत्तर न्यायको हक, धारा 20। ल अर्को प्रश्न, निवारक नजरबन्द विरुद्धको हकको व्यवस्था नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? सही उत्तर धारा 23। अर्को प्रश्न, नेपालको संविधानको धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? सही उत्तर छुवाछुत तथा भेदभाव विरुद्धको हक। ल अर्को प्रश्न, सम्पत्तिको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा छ? सही उत्तर धारा 25। 122औं प्रश्न, जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? ल यसको चाहिँ सही उत्तर हो 76.2%। अर्को प्रश्न, नेपालको हाल पुरुष साक्षरता दर कति रहेको छ? पुरुषको है। सही उत्तर 83.6, महिलाको 69.4 है। त्यसै गरी सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? सही उत्तर बागमती, 82.1% रहेको छ। सबैभन्दा कम साक्षरता दर भएको प्रदेश मध्य प्रदेश, 63.5%। ल त्यसै गरी अर्को प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? जिल्ला कुन हो है? काठमाडौँ हो है। ल अर्को प्रश्न, सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? कम रौतहट, 49.48% मात्र। ल अर्को प्रश्न, जनगणना 2078 अनुसार नगरपालिका क्षेत्रको साक्षरता दर कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 78.5%, गाउँपालिकाको 71.9% है। ल 131औं प्रश्न, पुरुषको साक्षरता दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? सही उत्तर गण्डकी प्रदेश। 132औं प्रश्न, रुकुम जिल्ला अदालतले नवराज विकसित सहित 6 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको सम्बन्धमा 24 जनालाई जन्मकैदको फैसला कहिले सुनाएको हो?
ल, यसको चाहिँ सही उत्तर हो 2080 मङ्सिर 19 गते। त्यसैगरी यस भिडियोको अन्तिम प्रश्न, बाँकी प्रश्नहरूको बारेमा पार्ट 2 मा चर्चा गर्नेछौँ है, त्यसलाई नछुटाउनु होला। उद्योग दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ सही उत्तर हो मङ्सिर 9 गते। ल साथीहरू, हामीहरूको भिडियो यहीँ समाप्त हुन्छ। अहिलेसम्म PDF note नलिएका साथीले दिएको वाट्सएपमा मलाई मेसेज गर्नुहोस्, म तुरन्तै हजुरलाई पठाइदिन्छु है। त्यसपछि मजाले तयारी गर्नुहोला।